धन्यवाद परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा। ल अब यसरी बिउ चाहिँ उमारिसकियो गरे है, उम्रिँदैछ, पुरै उम्रिसकेको छैन, उम्रिँदैछ धानको बिउ। यो चाहिँ गोरखनाथ हो है धानको बिउ। अनि त्यहाँ चाहिँ बोडीको झाल छ, त्यो काँक्राहरू मऱ्यो। उता श्रीमानज्यूले घाँस काट्दै हुनुहुन्छ। अनि त्यो मकैबारी हो, मकै पाक्न लागेको छ। अनि यो चाहिँ परालको टौवा, त्यो चाहिँ पानीको बोरिङ, त्यहाँ चाहिँ फर्सीको झाल। अनि यता छ लौका है, यहाँ केरा पनि छ होइन। यसरी यो चाहिँ 5 कट्ठालाई राखेको बिउ हो, अझै ऊ हुँदैछ, उम्रिँदैछ। यसलाई अहिले फेरि पानी राख्नुपर्छ, पानीले भिजाउनुपर्छ, तब फेरि सबै उम्रिन्छ, उम्रिँदैछ होइन। म यता ऊ पनि देखाउँछु है। ए यता छ लौका, लौका हेर्नुहोस्, लौका ए यस्तो फलेको छ यो लौका। हे परमेश्वर, कति खानुभयो, कति खानुभयो, खाएको छ, खाएको छ होइन। मिठो पनि छ यो लौका त। अनि यो चाहिँ कर्कलो पिँडालु भन्छन् यसलाई है। अनि यो चाहिँ अम्बाहरू छ, कागतीहरू छ होइन, केरा पनि छ त्यहाँ है। यस्तो छ मेवा, मेवा त खासै राम्रो छैन। अनि म चाहिँ आँप पनि देखाउँछु है हजुरहरूलाई। यहाँ हेर्नु त खुर्सानीको रुख, यो अकबरे खुर्सानी हो। अब यहाँ करेला पनि यहीँ बेरिन आएछ है, करेला, त्यति करेला। अनि यहाँ चाहिँ हामी दबाई राख्दैनौँ के, त्यही भएर दबाई राख्यो भने त अझै राम्रो हुन्थ्यो नि बोट है, यतिकै नै फल्छ फल्नलाई। अनि लौका, लौकै लौका, लौकै लौका, त्यहाँ पनि लौका छ के, त्यहाँ है, देख्नुभयो नि। अनि यो चाहिँ यसलाई चाहिँ मुन्तला भन्छन्, मुन्तला उतापट्टि अगाडितिर फलेको छ, यता चाहिँ फलेको छैन। यो चाहिँ अकबरे खुर्सानीको बिरुवाहरू हो। ए यस्तो छ। परमेश्वरलाई धन्यवाद, फल्दैछ। भेन्टा अब बुढो भयो, फाल्ने बेला भयो। यो कागती हो, ठुलो कागती। मुन्तलाको दाना पनि देखियो होइन त त्यहाँ, हो त्यहाँ देखियो नि होइन, फले अगाडिपट्टि फलेछ मुन्तला। अनि यता फलेछ यो हल्का गुलियो र अनि बेसरी अमिलो, पुरै रसभरि भएको अमिलो हुन्छ यो चाहिँ। अनि एउटा मात्रै छ भुइँकटर, पसाइसकेको छ। अब यो कहिले पाक्छ। यहाँ पनि छ अकबरे खुर्सानी। अनि यो रायोको साग अब जान लागिसक्यो। अनि यो मुन्टा डाँडो परेको भएर मैले चिमटिदिएको यो खुर्सानीको। अब यो भेन्टा सबै काटेर फाल्नुपर्छ है। अनि यसरी डाँडो पऱ्यो क्या यो, त्यही भएर मैले चिमटेर फाल्दै थिएँ, फेरि नफाल पनि कस्तो हुन्छ भनेर नफालेको। आधा फाल्दैछु, आधा फालेको छैन। यसरी मर्छ क्या। अहिले त औषधि बिना केही हुँदैन। अनि यहाँ चाहिँ स्पेसल जम्मु छ है हाम्रो यहाँ, जम्मु जिम्मु जिम्मु जम्मु के भन्नुहुन्छ होइन। अनि खुर्सानी ल हेर्नुहोस् यता यहाँ आँप म्याङ्गो। अनि यो चाहिँ ठुलो रुख थियो, ठुलो भएको थियो होइन, माथि माथि गएको थियो क्या हाँगा। अनि मैले काट्न लगाएर यो पुरानो बचेको सानो सानो हाँगामा नि यस्तो फलेछ हेर्नु त है। अनि यता पनि छ, यता पनि छ फलेको होइन। त्यति हो, यति नै हो फलेको त, अरू त नयाँ हो यो, अर्को वर्ष फल्छ। परमेश्वरलाई धन्यवाद। यो चाहिँ तरुल हो, यहाँ तरुल, यो गिठा, यो चाहिँ गिठा, रानी गिठा भन्छन्। यसलाई नै तरकारी पकाएर खान एकदम मिठो हुन्छ। यो फल्छ असोजतिर होइन, बेसरी खान मिठो हुन्छ। अनि यो अम्बा पनि यता आएको थियो, यता यो अर्काको बारी हो नि त, त्यही भएर काट्न लगाएर काटेको है। यस भेन्टाहरू छ, घिउकुमारी पनि छ। अनि यसरी यो भेन्टा त अब काट्नुपर्छ। अब यहाँ हेर्नुहोस् घिउकेरा, यहाँ छ घिउकेरा होइन। उता एउटा घारी पसा छ ठुलो केरा, यता चाहिँ यो घिउकेरा है। त्यो घर र अनि स्कुटी पनि देखिँदो रहेछ होइन। ल यस्तो छ हाम्रो बारी अनि यो फुल है त। ल हेर्नुहोस् यस्तो छ। अनि यहाँ चाहिँ यो मेसिन हो, यो कुलो बनाउन ल्याएको त्यो सिमेन्टी बालुवा गोल्ने मेसिन हो यो चाहिँ। यहाँ चाहिँ कुलो प्लास्टर गरेछ क्या, कुलो प्लास्टर गर्दैछ। त्यही भएर परमेश्वरलाई धन्यवाद। हाम्रो चाहिँ यति हो, यही फुलबाट यता अब यता फुल होइन, यो फुल छ, यस्तो राम्रो फुल छ है। मैले काटेर एकदम राम्रो बनाएको छु छाँटेर। अनि त्यो चाहिँ बकाइनो भन्छन् त्यसलाई, यो फर्सी। अनि यहाँ छ यो निमपत्ता, निमपत्ता यो, अनि फुल होइन, यसरी यो फुल भयो। अब म जाँदैछु हाम्रो घर। अनि यो अकबरे खुर्सानी फल्छ, टिप्दै लाँदै गर्छन्, बोटो राम्रो छैन है। यो चाहिँ निमपत्ता हो, यो पनि ठुलो झाडी भएको थियो, यसलाई पनि डल्लो डल्लो रुख बनाएर जम्मा पार्ने भनेर काटेर फालिदिएको, त्यही भएर पलाएको छ है। सर्लक्क माथि गएको क्या, हल्को हल्को मात्रै भएको, त्यही भएर यसलाई काटेर अनि होचो बनाएको। यो चाहिँ सिलम, भाते सिलम भन्छन् के अरे यसलाई, यो सेतो हुन्छ यो एउटा रुख। अनि यो चाहिँ मलाई बेस्ट मन परेको चाहिँ यहाँ यो फुल, यो फुल हो। मैले आएर म यसकै धन्दा गरिरहेको छु, यसलाई काट्ने फाल्ने हाँगाहरू केही नराख्ने गरिरहेको छु, यही हो है त। ल मैले राखेको थिएँ अघि बकाइनो भनेको थिएँ नि, यसलाई भन्छन् क्या बकाइनो। अब तराईतिर त सबैले चिन्नु भएको छ, पहाडतिर त चिन्नु हुँदैन नि त बकाइनो भनेको। यो बाख्राको घाँस हो र जस्तो पहाडमा उत्तिसको काठ कच्चा हुन्छ नि, त्यस्तै यहाँ बकाइनोको काठ कच्चा हुन्छ। आइहाल्यो। अब चाहिँ मैले भिडियो चाहिँ अफ गर्छु है, यता म थोरै थोरै देखाउँछु। अनि यो पनि फुल हो, यस्तो राम्रो फुल छ होइन। अनि यो पनि फुल हो, यो पनि फुल हो। अनि यो ठुलो आँपको रुख थियो, बाटोतिर झाडी भयो भनेर काटेर फालिदिएको। अनि यहाँ सिमी लगाउनु भएको छ हस्बेन्डज्यूले। यो पनि फुल हो, यस्तो राम्रो फुल छ हाम्रो है त। धन्यवाद परमेश्वरलाई। ल मैले सबै भिजिट गराएँ है हजुरहरूलाई।